दर्शकवृन्द, यो घर देखिरहनु भएको छ। यतिखेर प्रिन्स लम्साल र दीपिका बैम्बु मगरको स्वरमा रहेको चरी भुरुरु बोलको गीतको सुटिङको यो दृश्य हो। यहाँ काम भइरहेको छ।
आफ्नो लगानी परेको चिज जे पनि आउँछ कि।
हाम्रो दीपिकाजी,
बाजे किसन दाइ यहाँ आउनुहोस्।
आज दीपिकाजीलाई चिन्नै गाह्रो भएको छ नि।
आज खोइ गाउँले ड्रेसमा छु नि त म, अनि त्यही भएर।
यस गीतका सर्जक हाम्रो भूमिराजजी पनि यता हुनुहुन्छ।
नमस्ते सबैलाई, नमस्ते सबैलाई, नमस्ते भन्न चाहन्छु।
हुन्छ, हामी एकछिनपछि कुराकानी गर्छौँ। सुटिङको यो दृश्य मात्रै हामी खिचिरहेका छौँ यतिखेर। यतै प्रिन्स भाइ चाहिँ पढिरहनु भएको छ। यतिखेर भिडियोको सिनमा हुनुहुन्छ, उहाँ क्यारेक्टरमा हुनुहुन्छ।
सर त्यो अघि डब्बा चाहिँदैन।
यता हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। यतिखेर हामी प्रिन्स लम्साल र दीपिका बैम्बु मगरले गाएको गीतको सुटिङ सेटमा आइपुगेका छौँ। धर्मस्थलीको यो घर एकदमै अहिले पछिल्लो समयमा दोहोरी सुटिङको लागि, विशेष त टिपिकल घरको सुटिङको लागि धेरै प्रयोग हुने गर्दछ। हामी धेरै मिडियाहरू आएका छौँ र आज यो कुराकानी पनि निकै रमाइलो हुनेछ। उहाँहरूको यो सुटिङ चलिरहेको छ। एकैछिन सुटिङ रोकेर हामी कलाकारसँग कुराकानीमा जोडिँदैछौँ। गीतका सर्जक गायक गायिका आज हामीसँग हुनुहुन्छ, तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नमस्ते नमस्ते, धन्यवाद सबैलाई।
धन्यवाद।
सुटिङ चलिरहेको छ, कस्तो भइरहेको छ? यता दीपिकाजीबाट सोध्न चाहन्छु म।
एकदम रमाइलो भइरहेछ होइन। म त झन् छोरीको रोल पाइरहेको छु, अनि छोरी बनेर जस आफूले अभिनय देखाउन पाउँदाखेरि भनौँ न, गीत पनि एकदम राम्रो बनेको छ, अनि जस खुसी लागिरहेछ मलाई चाहिँ।
ए हजुर हजुर, तपाईँ गाउँले गेटअपमा ड्रेसअप पनि अब घरमा काम गर्ने छोरीको रोलमा हुनुहुन्छ।
एकदमै कुर्ता सुरुवालमा छु, एकदम रमाइलो। पहिला हामीले लगाउने नै यस्तै हो कपडा होइन, आजभोलि पो अब प्यान्ट स्यान्ट भनिन्छ नि, अब लाइन्छ, अहिले जाडोले गर्दा पनि अलिक त्यस्तो हुन्छ, नै त कुर्ता सुरुवालै हो ट्रेडिसनल भनेकै।
हजुर, यता प्रिन्स बाबुको अभिनयमा रोलमा यसमा क्यारेक्टरमा के छ भूमिका?
ए हजुर, म भाइ कान्छु भाइ जेठो दाइ।
ए जेठोमा हो।
हजुर
के के गर्नुभयो त अहिलेसम्म तपाईँले यहाँ एक्टिङका क्लिप्सहरू लिइसक्नु भयो होला नि, के के भयो तपाईँको?
हजुर, धेरै भएको छैन, बल्ल सुरु हुँदैछ। के भन्छ अरे, मैले दिदीहरू त्यस्तै के भन्छ अरे खाना पकाउने, अनि म यता पढिरहेको हुने, अनि दाइ अनि बाबा बुवाले अब बुवाले खोकिरहेको हुन्छ, अनि उहाँ अपाङ्ग दाइ उहाँ।
अपाङ्ग दाइ।
दाईको भूमिका चाहिँ अपाङ्गमा रहेको छ, अनि बुवा मम्मी बिरामी हुनुहुन्छ, त्यही हो।
ए हजुर, यता गीतका सर्जक हाम्रो भूमिराजजी हुनुहुन्छ। तपाईँले आफैले बनाएको गीत होइन त? के छ तपाईँको भूमिका यसमा?
हजुर हो, मेरो दाईको रोलमा छ। अनि मेरो चाहिँ अन्तिममा दुई शब्द मेरो पनि छ भोकल। अनि मुख्य भूमिका चाहिँ बहिनीको हुन्छ, अनि भाइ भयो होइन, अनि चाहिँ बाउको रोल, बाबुआमाको रोल एकदम
भनेपछि आजको यो भिडियोको मुख्य नायक नायिका पनि उहाँहरू दुइटै हो।
उहाँहरू दुईवटा हो।
अवश्य पनि निकै गीत राम्रो बनेको छ। अब थोरै गीतको प्रसङ्गमा जाउँ हामीले। तपाईँले चरी भुरुरु गीतको बोल छ होइन, कसरी बनाउनु भयो गीत थोरै भनिदिनुहोस्।
मैले अब खास भन्नुपर्दाखेरि यो गीत अचानकमै बनाएँ भनौँ है।
हजुर
अब काम गर्दै गर्दा काम गर्दै जाँदाखेरि मलाई यो सिर्जना टक्क फुर्यो। अनि त्यसपछि मैले यो गरेँ, यो गीत त मैले ठ्याक्कै रोजेँ कि हाम्रो दिपिका बहिनी र भाइलाई म्याचेबल छ भनेर। अनि त्यसपछि मैले चाहिँ एरेन्जमेन्टहरू रेडी पारेर ल यो गर्नुपर्छ है, मैले यस्तो सिर्जना गरेको छु भनेर बहिनीलाई सुनाएँ, भाइलाई सुनाएँ, भाइको मम्मीलाई सुनाएँ।
हजुर,
अनि त्यसपछि पठाएपछि ओके छ गरौँ, यो राम्रो लाग्यो मलाई भन्नुभयो बहिनीले, अनि भाइले भाइको मम्मीले पनि भन्नुभयो। अनि त्यसपछि कामलाई सुरु गरियो।
भनेपछि अब कस्तो छ गीत पनि थोरै अब दर्शकलाई जानकारी गराउँ। एकदमै लाइभ दोहोरी टाइपको छ भन्नुभएको छ, कति 12 12 24 टुक्काको गीत छ भन्नुभएको छ होइन?
हजुर, 24 टुक्काको छ
अनि कस्तो विषय छ गीतका शब्दहरूमा, विषयवस्तु दोहोरी त टाइप कसरी अगाडि बढ्छ?
गीत चाहिँ खास अब सिक्वेन्सहरू बिचमा खेलिहाल्ने भयो।
हजुर
अब गीतको चाहिँ भाव भनेको एकदम गरिब फ्यामिलीमा देश विदेशमा चाहिँ नेपाली दिदीबहिनीहरू पनि कति विदेशिनु भएको छ।
हजुर
अब हाम्रो एउटा नेपालमा भनौँ न एउटा सन्देशमूलक पनि केही शब्दहरू छन् अन्तिमतिर है। अब त्यसमा चाहिँ भोलि बिहान अलिकति मैले पनि सन्देश पनि दिउँ कि भन्ने सन्देश टाइपकै बनाएको छु।
हजुर
अब भोलि बिहान चाहिँ अब एउटा शब्द छ के अरे, नेपालमै गरेर खाने भन्ने छ, नेपालमै गरेर खाउँ न त भन्ने टाइपको छ। अनि त्यसमा चाहिँ कोही पनि अब विदेशिनी, सबै विदेशिनु भएको छ दिदीबहिनी, नेपाली दाजुभाइ, हाम्रो नेपालमा रोजगारको केही छैन व्यवस्था, त्यो सबै कुराहरू आफ्नो घर फ्यामिलीको पीडाले चाहिँ विदेशिनु भएको छ। त्यो हिसाबलाई त्यो चाहिँ कथावस्तु त्यही अनुसार मैले त्यो लेखेँ अनि सबै कुराहरू रेडी गरेर त्यो हिसाबले चाहिँ गरेको छु।
हुन्छ, थोरै अब गायक गायिकाको आवाजमा त बजारमा सुन्न पाइन्छ, अहिले पनि सुनिन्छ।
हजुर,
सर्जकले चाहिँ कसरी गीत बनाउनु भएको रहेछ तपाईँको स्वरमा थोरै सुनौँ अनि यता सुन्नु ल गाइदिनुहोस् त।
हुन्छ हुन्छ। धन कमाएर तिरौला ऋण त म छँदैछु नल्याउन पिर चिन्ता चरी भुरुरु, ओइ चरी भुरुरु निष्ठुरी रहेछौ र रायौ धुरुरु, तिरौला ऋण त म छँदैछु नल्याउन पिर चिन्ता चरी भुरुरु, ओइ चरी भुरुरु निष्ठुरी रहेछौ र रायौ धुरुरु, चरी भुरुरु निष्ठुरी रहेछौ र रायौ धुरुरु।
र यसमा कन्टिन्यू गरौँ न त, हाम्रो दिपिकाजी र प्रिन्स भाइले पनि कस्तो कस्तो गाउनु भएको छ, एक दुई शब्द जाओस् न त।
हे दुःख पीडा केही गरी भएन, गएन सरी। हे दुःख पीडा केही गरी गएन, अब परदेश नलागे भएन, ओइ चरी भुरुरु, चरी भुरुरु निष्ठुरी रहेछौ र रह्यो धुरुरु, चरी भुरुरु निष्ठुरी रहेछौ र रह्यो धुरुरु।
चारी भुरुरु निष्ठुरी रहेछ निष्ठुरी रहेछ र
प्रिन्सको पार्ट के छ?
हे दुःख पीडा खै केले टल्छ, हजुर गए घर कसले सम्हाल्छ, चारी भुरुरु है चारी भुरुरु निष्ठुरी रहेछ र रायो धुरुरु।
चरी भुरुरु निष्ठुरी रहेछौ र रायौ धुरुरु।
ठिक छ, ठिकको मात्रै छ।
चारी चारी भुरुरु निष्ठुरी रहेछ र रायो धुरुरु।
ल यहाँ तिनैजनालाई धन्यवाद छ, गीत पनि गाइदिनु भयो। कहिलेसम्म आउँछ गीत भूमिराजजी, थोरै जानकारी गर्नु, कहाँदेखि आउँछ,
आज शनिबार, आज सुटिङ सकिएको छ। अब बुधबार चाहिँ यो गीतलाई रिलिज गर्ने तयारी भइरहेछ।
यो कुन युट्युबबाट आउँछ, दर्शकलाई हेर्न मन लाग्यो भने के सर्च गरेर आउँछ त्यो पनि भन्नु।
यसलाई गीत चाहिँ गीतको बोल चरी भुरुरु हुन्छ अनि हाम्रो चाहिँ परिवर्तन डिजिटल युट्युब च्यानलबाट चाहिँ बजारमा आउँदैछ।
परिवर्तन युट्युब च्यानल होइन त?
हजुर, परिवर्तन डिजिटल।
हुन्छ, दर्शकलाई पनि यो गीत यदि यहाँले गाइरहेको गीत मन पऱ्यो भने सर्च गरेर हेरिदिनु होला। यदि दिपिकाको नाम सर्च गर्दा नि आउँछ, प्रिन्स भाइको नाम सर्च गर्दा नि आउँछ, हाम्रो भूमिराजजीको नाममा पनि आउँछ।
हजुर,
अब थोरै विशेष त प्रिन्स भाइ र दिपिका बहिनीलाई दर्शकले एउटा दोहोरीबाट अहिले पछिल्लो समय धेरै हाइट दिनुभएको छ तपाईँहरूले गाएको सारङ्गी संसारको दोहोरीबाट। आज यो गीत गर्ने संयोग पनि सम्भवतः त्यही गीतको कारणले पनि भूमिराजजीले उहाँहरू चल्नुभयो, भाइरल हुनुभयो, त्यस कारणले गीत पनि चल्ला भनेर जस्तो लाग्यो मलाई, हो होइन?
हजुर एकदमै मलाई चाहिँ त्यो होइन, यस्तो दाइले जब यो गीत बनाएर अनि सुनाउनु भएको थियो मलाई होइन, तब दाइले हाम्रै लागि बनाउनु भएको कि यो गीत जस्तो फिल भइरहेको थियो है दाइ, सायद
हजुर हजुर हजुर
गीत चाहिँ भाइ र बहिनीको लागि नै है, विशेष मैले चाहिँ है,
हुनसक्छ है। उहाँले हाम्रै लागि बनाउनु भएको अरे कि यो गीत, त्यसको लागि दाइ
त्यो किनकि म उहाँहरूको फ्यान भएँ।
हजुर
त्यो उहाँ बहिनीको तपाईँको पहिला पनि त्यो के अरे कपाली कोरेर गाउनुभयो होइन उहाँले, अनि त्यसपछि सारङ्गी संसारको सरसित पनि हामी एकदमै नजिक छौँ।
त्योभन्दा पनि
त्यो हुनाले पनि अब के भयो भनेपछि संयोगवश उहाँको यति राम्रो एक्टिङ अभिनयदेखि लिएर भाइको पनि भावुक भइहाल्ने त्यसको चाहिँ म चाहिँ एकदम फ्यान भएको कि।
हजुर।
त्यो पनि त्यसको लागि दाइ thank you so much, मनदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई दिपिका र प्रिन्सलाई दिदीभाइ बनाएर चिनाउने सारङ्गी संसारलाई झनै धेरै धन्यवाद दिन चाहन्छु। त्यो गीत अझसम्म नै ट्रेनिङमा छ के दाइ, यति धेरै मन पराइदिनु भयो दर्शकहरूले है। यहाँहरूलाई एकदमै जति धेरै धन्यवाद दिए पनि कमै हुन्छ। हजुरहरूलाई यति धेरै धन्यवाद छ कि त्यसको उपहार स्वरूप हामी यो गीत दिँदैछौँ तपाईँहरूको लागि होइन।
अब तपाईँहरू दुईजना सँगै भयो बेला मैले यो प्रश्न गरेँ, तपाईँहरू त्यो दोहोरीमा खास के कुराले रुनुभयो? खास पहिला कुन शब्दले रुवायो? तपाईँ रुनुभयो कि प्रिन्स भाइ रुनुभयो? पहिला भाइले भनिदिनुहोस्, कुन तपाईँ पहिला रुनुभयो कि दिदी?
हजुर पहिला म रोएँ।
के चिजले छोयो तपाईँ, अब किन रुनुभयो तपाईँ?
हजुर त्यसमा चाहिँ म रोएको पढ्न पाएन भनेर हो।
हजुर,
अनि अरू अरू शब्दले पनि म एकदम रोएको थिएँ, एकदम भावुक भएँ, किनकि दिदीले नि एकदम राम्रो गाइदिनु भयो, त्यही भएर।
कस्तो हावा चल्यो।
दिदीका शब्दले तपाईँलाई रुन मन लाग्यो कि तपाईँले कतिपय मान्छेले त तपाईँको दोहोरी हेरिसकेपछि धेरै हेर्ने दर्शक पनि रुनु भएको छ, यति सानो मान्छेले पढ्न पाइने किन भन्यो होला भन्नुभएको छ।
हजुर हजुर
अनि के तपाईँको दिदीबहिनी छैनन्?
हुनुहुन्न।
छैन, अब मै हो होइन, अब मै हो।
त्यही भएर पनि तपाईँको आफ्नै दिदीबहिनी नभएको कारणले पनि तपाईँ ती शब्दले छोएर रुनुभयो।
हजुर हजुर।
हो यता दिपिका बहिनी तपाईँ चाहिँ किन रुनुभयो त?
एक त विशेषता है, विशेषता बाबुको विशेषता एक त उसको गायकीपन हो होइन, अनि र अर्को कुरा उसले यस्तो मिठो मिठो शब्दहरू भनेको थियो कि जब भाइ भावुक भएपछि म पनि अब अभियसली हुने नै भएँ। मेरो पनि दाईहरू त हुनुहुन्छ, तर भाइ चाहिँ अहिले अब प्रिन्स नै हो भनौँ न।
दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ तपाईँको?
दाईहरू त हुनुहुन्छ, हजुर दाईहरू त हुनुहुन्छ, भाइ थिएन, अब भाइ पनि मिल्यो मलाई, अब खुसी छु एकदमै।
ए भाइ हुनुहुन्थेन है। हजुर, कस्तो प्रतिक्रिया कस्तो आयो प्रिन्स भाइ? तपाईँले त्यो दोहोरी गाइसकेपछि तपाईँले व्यक्तिगत रूपमा फेसबुक कतिको चलाउनुहुन्छ, तपाईँलाई अरू धेरै त्यो दोहोरी गाइसकेपछि कस्तो आयो तपाईँलाई रेस्पोन्स?
हजुर एकदम राम्रो, सबैजनाले माया गरिदिनु भयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँलाई कस्तो आयो प्रतिक्रिया?
धेरै राम्रो, अनि जे होस् तपाईँ राम्रो गाउनुहुन्छ अनि ल है यहाँ पनि आइदिनुपर्छ भन्दाखेरि साँच्चीकै खुसी लाग्दो रहेछ। किनकि अब पहिला त अब जुन मनमा डरहरू हुन्थ्यो नि, मनमा जब डरहरू हुन्थ्यो म केही गर्न सक्दिनँ होला भन्ने जुन मनको भावनाहरू थियो, तर त्यो सबै अब हराएर गएको छ कि हामी पनि केही गर्न सक्दो रहेछौँ, हामी पनि गएर अगाडि बढ्न सक्दो रहेछ भन्ने यो सानो भाइले पनि फिल बनायो मलाई।
थोरै अब त्यो गीत पनि स्मरण गर्दै एक एक टुक्का गाइदिनुहोस् न प्रिन्स भाइ र दिपिका बहिनी।
कुन गीत है?
त्यही गीत जुन गीत सारङ्गी संसारबाट गाउनुभएको थियो।
ए
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
हल्लायो अहिले त चाँडोले।
हे मन पर्ने हो होइन राजाको, कस्तो सुटिङ भइरहेछ आजको, चल्यो बतास। हो होइन राजाको, कस्तो सुटिङ भइरहेछ आजको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
हे हे आज हेर हे आज हेर कुर्तानीलाई सुटिङ भएको छ, खुसी छु भाइसित, चल्यो बतास। कुर्तानीलाई खुसी भएको छु, सुटिङ छ भाइसित, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओए मनै चोरी लाने माया कता छ।
Thank you.
धन्यवाद छ यहाँहरूलाई। अब यतिखेर त तपाईँहरू दुवैजना दिनदिनै सुटिङ, हिजो पनि सुटिङ थियो दुईजनाको, आज पनि सुटिङ, धेरै व्यस्त बन्नु भएको छ।
यहाँहरूले सम्झिनु भएको छ, दाईहरूलाई धेरै धेरै धन्यवाद कि दिदीभाइको गीतहरू बनाएर हामीलाई यो मौका दिनुभएको छ। Thank you so much.
हुन्छ, एकै टुक्का त्यो पनि सुनौ यतिखेर दर्शकलाई चाहिँ। अब दिपिकाले गाएका गीत एकपछि अर्को गीत बजारमा पनि आउँदैछन् दिपिका र प्रिन्सको स्वरमा। अब छिटै पहिला त्यो गीत आउँदैछ, तपाईँले हिजो सुटिङ गरेको अनि आज सुटिङ गरेको गीत आउँदैछ, एक एक टुक्का छोटो सुनाइदिनुहोस् न।
हिजो सुटिङ गरेको गीत होइन त? ल हुन्छ,
म त्यसै रोएको छैन, रोएकी छैन।
ए हुन्छ, यो अब गीत सायद यो गीत भन्दा नि पहिला आउँछ होला, त्यो अब हिजो हाम्रो सुटिङ भएको गीत सायद भोलि पर्सिमै आउँछ होला यो गीत। हामी यो गीत गाउन चाहन्छौँ।
माया भागी जति नै रोए नि
कुनै अर्थ छैन, हे हाँसो खुसी भएको छ बन्द, मर्न पाए हुने थियो आनन्द, म त्यसै रोएकी होइन। मैया भागी जति नै रोए नि कुनै अर्थ छैन,
माया भागी
जति नै रोए नि कुनै अर्थ छैन।
दिदी तिमीलाई सम्झाउमा कति त छाड्देऊ रुन, सम्झेर त्यता म त्यसै रोएको होइन, माया भागी जति नै रोए नि कुनै अर्थ छैन।
हस्, यहाँलाई विशेष धन्यवाद छ। तपाईँको उत्तरोत्तर प्रगति होस्, तपाईँको अझै धेरै दर्शकको माया अझै बटुल्नुहोस्। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने राखिदिनुहोस् आफ्नो
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ। हामी दिदीभाइलाई विशेष गरी यहाँहरूले नै बनाउनु भएको हामीलाई दिदीभाइ होइन, चिनजान भनौँ न एउटा, हामी त चिनजान गरेर सानो गीत मात्रै गाएका थियौँ। यहाँहरूले दाजु बहिनी के मतलब यहाँहरूले दिदीभाइ भनेर चिनाउने जुन मौका दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति माया गर्नुभएको छ आगामी दिनहरूमा हामी एल्बम लिएर आउँदैछौँ, तपाईँहरूको माझमा दिदीभाइ नै बनेर आएका छौँ। यहाँहरूले यति धेरै माया गरिदिनुहोस् कि आगामी दिनहरूमा पनि दिदीभाइको सम्बन्ध यसै रहिरहोस्।
भाइ
सम्पूर्णलाई देश विदेशमा रहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने सबैजनाले मेरो यो गीतलाई नै माया गरिदिनु होला। ल हिजो मैले सुटिङ गरेको त्यो गीत पनि छिट्टै आउँछ र यो गीत पनि छिट्टै आउनेछ भन्ने आशा राख्दै सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु।
तपाईँको।
मेरो पनि त्यही हो। अब सर्वप्रथम मैले भाइ बहिनीलाई बधाई अनि चाहिँ अझै उत्तरोत्तर प्रगतिको कामना भन्छु है। अब अझै सफल होस् है, सोचेभन्दा झनै राम्रो होस् भन्न चाहन्छु।
Thank you दाई,
र यो गीत छिटो अब बुधबार आउँदैछ परिवर्तन डिजिटल युट्युब च्यानलबाट, हजुरहरूले सर्च गरेर माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो अहिले जति पनि यहाँ हाम्रो क्यामेरा खिचिरहनु भएको छ हाम्रो पत्रकार अनि चाहिँ हाम्रो प्रेम सर अनि यहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि हाम्रो दर्शक श्रोताहरूले धेरै धेरै माया गरिदिनु होला। तपाईँहरूकै हात रहनेछ भाइ बहिनी अनि यो गीतलाई माया गरिदिनको लागि त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद तिनैजनालाई।
thank you.